एकैछिन पर्खनुहोस्, उहाँ सरले के भन्दै हुनुहुन्छ त? आखिर रोमानिया जाँदाखेरि कति पैसा तिरेर जानुपर्ने रहेछ र मेन पावरले के गर्दो रहेछ त? एकैछिन उहाँको यो तितो यथार्थ भनाइहरू सुनौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
अगस्त 20 को जति पनि केटाहरू फ्लाइट हुँदैछस् नि बिडी ग्रुप म्यान पावरबाट रोमानियाको मेरो कम्पनीमा आउने केटाहरूलाई म यो सानो सल्लाह दिन्छु तपाईँलाई, यो 8 लाख 9 लाख रुपियाँ पैसा नतिर केटा आएर है। किन फ्री भिजा फ्री टिकट हो, धेरै दिएको पैसा 3 3.5 लाखभन्दा बढी नदे होइन। त्योभन्दा बढी माग्छ भने रेकर्ड राख, एउटा प्रुफ चाहिन्छ यो जमानामा, वैदेशिक रोजगारमा लर ठोक्दे, केही फरक पर्दैन। डल्लेहरूले धम्काउला तेरो भिजा क्यान्सल गर्छौँ ए ऊ भनेर। भिजा क्यान्सल गर्नले के त्यसको बाउले हाने, डल्लेको बाउहरूले हानेको भिजा हो र भिजा क्यान्सल हुनलाई? भिजा क्यान्सल हुन्न, त्यो धम्की मात्रै हो, डराउन पर्ने कुनै आवश्यक छैन होइन। मुतुवाल डरो छ भने नि बना फिल्म बनाइदिए त्योहरूको, वैदेशिक रोजगारमा लर ठोक्दे, केही फरक पर्दैन, तँहरू विदेश आउँछस् होइन। तर पैसा 8 लाख 9 लाख रुपियाँ नतिर। किन? बिडी ग्रुप म्यान पावरले बनाउने एग्रिमेन्ट सबै फेक हो, फेक है। अहिलेसम्म सबै फेक एग्रिमेन्ट गराएर पठाइरहेछ। अब मेरो यस्तो अहिले भिडियो हेऱ्यो होला, भिडियो हेरिसकेपछि अब के गर्छ भन्ने कुरो छुट्टा कुरो हो होइन, छुट्टै कुरो हो।
सही।
तर अहिलेसम्म चाहिँ फेक एग्रिमेन्ट बनाएर पठाउँछ होइन। मैले भिडियो बनाएर हालेको 2-2.5 लाखले हेऱ्यो मेरो भिडियो, अनि मलाई यसो फोन गरेर धम्की दिँदै थियो, या आऊ तेरो फ्यामिली 15-16 जना मान्छे पठाएर तेरो फ्यामिली किडन्याप गर्छु या आऊ भन्दै थियो। अब मेरो फ्यामिलीलाई होइन त्यसले भनेको दिन लाएर अब आउँदो दिनहरूमा केही भयो भने नि जिम्मेवार त बिडी ग्रुपको चन्द्रे थापा हो है।
यस।
मैले तँलाई पहिले पनि भनेको छु, चन्द्रे थापा हेर अलि सुध्री मान्छेलाई होइन गलत एग्रिमेन्ट बनाएर नपठा के, जो कम्पनीमा छ नि त्यो नियम, जो नियम छ नि त्यो नियमहरू केटाहरूले बुझाएर पठा के होइन।
सही।
कम्पनीको बारेमा सबै भन्न यो सिस्टम छ, इच्छा लाए आउँछ, इच्छा लागेन आउन्न यार, जबरजस्ती त छैन नि। तर तँहरूले फेक एग्रिमेन्ट बनाएर झुटको खेती गरेर पैसा 8 लाख 9 लाख रुपियाँ किन असुल्छस् फ्री भिजा फ्री टिकटमा? हँ? अगस्त 20 को आउने केटाहरूलाई यही हो मेरो सूचना, अरू केही पनि छैन भाइ। तँहरूले अब युरोप जाने हो, युरोपको भिजा लाछ भनेर 10-15 लाख रुपियाँ दिन्छस् भने मलाई बाल भएन, त फ्रीमा आए पनि मलाई बाल भएन। तर मैले भनेको पैसा धेरै नतिर केटा हो। कमाउने भनेको कम्पनीमा आएर 50-60 हजार हो, 50-60 हजार कमाउनको लागि 8 लाख 9 लाख 10 लाख रुपियाँ पे गर्छस् भने मलाई मतलब भएन होइन। तैँले 3 लाख रुपियाँ पे गरे पनि मलाई मतलब भएन। तर पैसा धेरै पैसा नतिर, जो फस्नु थियो हामी फसियो, अब नफसाउ साथी हो नेपाली दाजुभाइहरू भन्ने मेरो सानो हो।
यस। दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो, उहाँ सरले चाहिँ होइन जुन सत्य यथार्थ कुरा गर्नुभएको छ होइन। अब यो कुरा सुन्दै गर्दाखेरि मेन पावरले त पक्कै पनि उहाँलाई एक्सन लिनु नै भयो होला, तर मेरो पनि अनुरोध छ, मेन पावर होला जति पनि हुनुहुन्छ तपाईँहरूलाई मेरो पनि एउटा अनुरोध छ, तपाईँहरूले लागत जति लाग्छ नि त्योभन्दा डबल त्रिबल लिने काम चाहिँ नगर्नुहोस्। केही मात्रामा लिनुपर्छ। तपाईँहरूले दुःख सङ्घर्ष, तपाईँहरूको मेहनत गएको हुन्छ, तपाईँले आफ्नो मान्छेहरू राख्नु परेको हुन्छ, घर भाडा अथवा अफिस भाडाहरू तिर्नुपर्ने हुन्छ, ठिक छ। त्यो उठाउनुको लागि पनि केही तपाईँहरूले खानुपर्छ, तपाईँहरूले लिन सक्नुहुन्छ, लिनु पनि पर्छ। तर लिने भन्दैमा होइन तपाईँको चाहिँ नि जुन फ्री भिसा फ्री टिकटमा नै यति ठुलो चरम एउटा शोषण भइरहेको छ हामी नेपाली युवाहरूमाथि। तपाईँहरूले गर्नुभएको आफ्नो परिश्रम, आफूले लिनुपर्ने कुराहरू लिनुहोस्, तर त्योभन्दा ज्यादा नलिनुहोस् न। मेरो यो पहिल्यैदेखिको अनुरोध छ होइन, यस्तो कार्यहरू नगरिदिनु होला। उहाँ सरले भन्नुभएको छ नि, जति कुरा उहाँले एउटा सत्य बोल्नुभएको छ, तितो बोल्नुभएको छ, कतिले मजाक पनि उडाउनु भएको छ, तँ चाहिँ कतिमा गइस् अनि अहिले त्यहाँ पुगेर यसरी भन्छस् भन्ने खालका चाहिँ टिका टिप्पणी पनि गर्नुभएको छ। उहाँले त भनिराख्नु भएको छ नि, म फसेँ, हामी फस्यौँ, हामीले धेर पैसा तिरेर आयौँ, तर वास्तवमा यस्तो रहेछ है, यतिसम्म हामीले दिँदाखेरि हुने रहेछ भनेर चाहिँ उहाँले चाहिँ युवाहरूलाई सचेतना गराउनु भएको छ। र मैले यो भिडियो बनाउँदै गर्दाखेरि पनि मेन पावरवालाहरू आउनुहुन्छ होला होइन, मलाई सोध्नुहुन्छ होला, खोज्नुहुन्छ होला। मेरो पनि सिधा प्रश्न अथवा मेरो पनि सिधा सुझाव यही छ कि तपाईँहरूले गरेको दुःख आफूले सङ्घर्ष गरिसकेपछि, आफूले केही काम गरिसकेपछि त्यहाँबाट खानुपर्छ, खान्छ पनि, नखाने भन्ने कुरा हुँदैन। तर जति छ नि त्योभन्दा अति धेरै यति शोषण भइरहेको छ, यो शोषण गर्ने काम चाहिँ बन्द गर्नुहोस्। त्यस्तै गरेर मलेसियाबाट पनि फ्री भिसा फ्री टिकट गइरहेको हुन्छ, तर 3 देखि 4 लाख रुपियाँ अहिले लिइरहेको छ। यो विषयमा पनि नेपाल सरकार अथवा चाहिँ वैदेशिक रोजगार विभाग किन अझै पनि मौन छ? यो विषयमा पनि एकदमै आवाज उठाउनु जरुरी छ कि मलेसिया आउँदै गर्दाखेरि नै यति धेरै महँगो शुल्क तिर्नु परेको यो सत्य यथार्थ कुराहरू बाहिर आइरहँदा पनि अझै पनि नेपाल सरकार साथै जुन वैदेशिक रोजगार विभागले पनि यसलाई कन्ट्रोल गर्न नसक्नुको पछाडि के छ त? सबै कमिसन आसेपासेमै चलिरहेको छ भन्ने यहाँबाट पनि प्रष्ट हुन्छ। तपाईँहरूले एउटा नेपाली युवालाई विदेश पठाउनुहुन्छ, ऋणपान गरेको हुन्छ, त्यो युवाले आफ्नो ऋण तिर्दा तिर्दै आधा जिन्दगी बिताइसक्छ। जब उसले केही कमाउँछु जमाउँछु भन्दा भन्दा उसको उमेर बितिसकेको हुन्छ। अनि तपाईँहरूले यतिसम्म पनि नगर्नुहोस्। हो, म मान्छु मेन पावर चाहिन्छ, जो कोही पनि विदेश जानको लागि बिना मेन पावर चल्दैन, चाहिन्छ, हुनु पनि पर्छ। तर मेन पावर छ मसँग, मैले जे पनि गर्छु, मैले जे भने त्यही हुनुपर्छ भन्ने खालको शोषण भइरहेको छ। यो कार्य चाहिँ मेन पावरवालाहरूले चाहिँ बन्द गर्नुपर्छ है, बन्द गर्नुपर्छ। र तपाईँहरूले सुनिहाल्नुभयो, रोमानिया जाँदै हुनुहुन्छ भने के कस्तो गर्नुपर्छ होइन। अब त्यो कुरा भनेको चाहिँ अब रोमानिया पुगेको व्यक्तिहरूले भनिराख्नु भएको छ, अथवा रोमानिया र नेपाल सरकारले अथवा मेन पावरले के कस्तो खालको चाहिँ सम्झौता गर्नुभएको छ, ती कुराहरू पनि त्यसभित्र होला होइन, त्यो आफ्नो उहाँहरूको बिचमा होला। तर मेरो मान्यता पनि यसरी लागतभन्दा अति नै महँगो शुल्क तिराउने काम चाहिँ नगर्नुहोला, मेरो अनुरोध छ। र उहाँको यो हिम्मत र साहसलाई म सल्युट गर्दछु। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,